वैदेशिक सहायता भनिन्छ। त्यो आर्थिक सामाजिक विकास गर्न दिने सहायता हो। यो कुरो बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय सहयोग के हो त? आपद विपदमा परेको राष्ट्रलाई अन्य राष्ट्र निकायले दिने सहयोग रहेछ। फेरि वैदेशिक सहायताको उद्देश्य दुईटाका छन्। एउटा प्रदान गर्नेको उद्देश्य छ, एउटा प्राप्त गर्नेको उद्देश्य छ। हामीले प्राप्त गर्नेको उद्देश्यलाई फोकस गर्ने, यद्यपि त्यो दिनेले पनि त्यत्तिकै दिँदैन। त्यो भएर यसका उद्देश्य त्यसरी सम्झिनु पर्यो। अनि यसका नकारात्मक पक्ष छन्। वैदेशिक सहायतालाई आरोप लाग्ने गरेको छ। यसले चाहिँ ती दिने मान्छेहरूका उद्देश्य पूर्ति गर्दाखेरि चाहिँ ती प्राप्त गर्ने मान्छेहरूका चाहिँ समस्या छन्, डिपेन्डेन्ट सिन्ड्रोम बढ्छ, राजनीतिक प्रभाव बढ्छ भन्ने जस्ता कुराहरू यसका नकारात्मक पक्षहरू छन्। यीबारे तपाईँले यहाँ बुझ्नुपर्छ। अनि नेपालमा वैदेशिक सहायताको अवस्था के छ, तथ्य तथ्याङ्क के छ, कस्तो भइरहेछ, यसका लागि के कस्ता व्यवस्था छन्, नीतिगत व्यवस्था के छन्, संस्थागत व्यवस्था के छ र कार्यगत व्यवस्थाहरू के छ, यो विषय तपाईँले जान्नुपर्छ। अर्को नेपालमा वैदेशिक सहायताका समस्या। यहाँ सहायताका पनि समस्या दुई किसिमका हुन्छन्, एउटा प्राप्तिका समस्या छ, अर्को परिचालनका समस्या छ। वैदेशिक सहायताको खासमा के हुन्छ अहिले म भनिहाल्छु। वैदेशिक सहायताका चाहिँ प्रतिबद्धता हुन्छ, दिन्छु भन्छन्, त्यसपछि त्यसलाई प्राप्त गरिन्छ अनि प्राप्त गरिसकेपछि यहाँ खर्च गरिन्छ। तिनै ठाउँमा समस्या छ, प्रतिबद्धतामा, प्राप्तमा र परिचालनमा समस्या छ। अब यो वैदेशिक सहायताका ओभरअल समस्या के छन् भन्ने कुरो नै हामीले जान्नुपर्छ। अनि समाधानको उपाय के हो त्यो पनि जान्नुपर्छ। र अहिलेको लागि तपाईँलाई प्राथमिकता है, प्राथमिकता अहिले भर्खर थपेको हो यो प्राथमिकताका क्षेत्रहरू, नेपालले वैदेशिक सहायता कहाँ कहाँ परिचालन गर्ने भनेर भनेको छ, त्यो प्राथमिकता क्षेत्रहरू तपाईँले बुझ्नुपर्छ, जान्नुपर्छ। यति कुराहरू जानिसकेपछि वैदेशिक सहायताको यहाँ तल आउला, वैदेशिक सहायताको विकल्प। अब हामी सधैँभरि वैदेशिक सहायतामा निर्भर रहेर भएन, यो त यत्रो वर्ष भइसक्यो वैदेशिक सहायता लिन थालेको, अब वैदेशिक सहायताको विकल्प खोज्नुपर्छ भन्ने बहस भइरहेछ। त्यो भएर तपाईँलाई यहाँ विकल्प के हुन् भनेर सोध्छ। अब विकल्पको जमाना छ, वैदेशिक सहायता होइन, अब यसको अल्टरनेटमा के हो भन्ने कुरो छलफल भइरहेछ। तपाईँलाई आउने क्वेसनै अहिलेको लागि त मलाई त यो वैदेशिक सहायताका क्षेत्र, विकल्प, समस्या र समाधानको उपायतिरबाट आउनुपर्छ जस्तो लाग्छ। अहिले त्यतै बहसै त्यतै छ। अर्को समस्या समाधानको उपायहरू अब यहाँ रहेछ विकल्प। अनि अन्तर्राष्ट्रिय सहयोग भनिसके, अन्तर्राष्ट्रिय सहयोग भने के हो त भन्दाखेरि त्यो सङ्कट विपदमा परेका राष्ट्रलाई दिने सहायता रहेछ, त्यो तत्कालीन परिस्थितिमा दिने सहयोग रहेछ। र अन्तर्राष्ट्रिय सहयोगको पनि महत्त्व आवश्यकता छ। र यिनीहरू बिचको समानता, भिन्नता र पुराना र सम्भावित प्रश्नहरू खोज्नुपर्छ। यो पुराना र सम्भावित प्रश्न खोजेर तपाईँले कम्तीमा यो च्याप्टरबाट 5वटा क्वेसनको उत्तर आफ्नो रेडी बनाएर बस्नुपर्छ। 5वटा सकिन भने 3वटा क्वेसनको एन्सर रेडी बनाएर बस्नुपर्ने हुन्छ। यस्तो एन्सर बजारमा भएका एन्सरमा थोरै केही कुरा एड गरेर, भ्यालु एड गरेर बस्नुपर्ने हुन्छ। यो विषय रहेको छ। म सुरु गरौँ?
हुन्छ सर।
हस् है, यहाँ तपाईँहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ। खाटमा बसेर सुतेर भन्दाखेरि पनि यसमा यो क्लास सँगसँगै चाहिँ इन्जोय गर्नुभयो भने राम्रो होला है त। हस्, मैले यति भने। यहाँ मैले भनेको थिएँ वैदेशिक सहायता भनेर भनेको थिएँ। यो वैदेशिक सहायता भनेको एक राष्ट्र वा निकायले अर्को राष्ट्र वा निकायलाई दिने सहयोग गर्छ। त्यो किन दिन्छ त भन्दा आर्थिक सामाजिक विकास गर्न दिइँदो रहेछ, आर्थिक सामाजिक विकास गर्न दिइँदो रहेछ। र यो वैदेशिक सहायता सरकारले नै लिएको हुनुपर्छ, सरकारले नै लिएको हुनुपर्छ। एउटा हाम्रो OECD भन्ने अर्गनाइजेसन छ, त्यो OECD भन्नेले नि वैदेशिक सहायता हुनलाई तिनवटा कुरा हुनुपर्छ भनेर भनेको छ। त्यही विषयलाई जान्नुपर्छ। र हामीलाई वैदेशिक सहायताको सम्बन्धमा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 भन्ने छ, त्यसले पनि परिभाषित गरेको छ। त्यही कुरालाई यहाँ तपाईँले जान्नुपर्ने हुन्छ। एउटा सरकारलाई द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय संस्था वा अन्य विषयकोषबाट प्राप्त हुने वित्तीय, प्राविधिक एवं वस्तुगत सहायता वैदेशिक सहायता हो। यो सरकारलाई प्राप्त हुनु पर्यो। पहिले चाहिँ कसले लिन्छ भन्दाखेरि सरकार भन्ने बुझ्नु पर्यो। सरकारलाई द्विपक्षीय रूपमा भनेको एउटा राष्ट्रले अर्कोलाई होला, बहुपक्षीय क्षेत्रीय संस्था वा विश्वव्यापी कोषहरूबाट प्राप्त हुने पैसा होला, प्राविधिक सहायता होला, वस्तुगत सहायता होला, यी सहायतालाई वैदेशिक सहायता भनिन्छ। यसको नाम हो फरेन एसिस्टेन्स। फेरि भने मैले सरकारलाई कसले दिने भन्दाखेरि दुई पक्ष, बहुपक्षीय, क्षेत्रीय संस्था, निकाय अथवा विश्वव्यापी कोषबाट प्राप्त हुने सहयोग रहेछ। यो वैदेशिक सहायता हो होइन। योभन्दा अर्को मन गर्न लाग्छ भने कुनै पनि मुलुकलाई अन्य मुलुक वा निकायबाट आर्थिक सामाजिक विकासका लागि प्रभाव हुने सहयोग वैदेशिक सहायता हो। कुनै पनि मुलुकलाई अन्य निकाय वा उसबाट प्राप्त हुने आर्थिक सामाजिक प्राविधिक सहयोग रहेछ। यो चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ, हामी नेपाल जस्ता कम विकसित मुलुक हुन्, हामी जस्ता मुलुकहरूलाई विकसित मुलुकबाट प्राप्त हुन्छ। यो विकसित मुलुकबाट कम विकसित मुलुकतर्फ प्रभाव हुन्छ, यही हो। र यो के छ त भन्दाखेरि यो चाहिँ खासमा त्यो कम विकसित मुलुकको आर्थिक विकास होला, प्राविधिक विकास होला, मानवीय विकास होला, यसका लागि सहयोग गर्छ। ती धनी राष्ट्रले गरिब राष्ट्रलाई गर्ने सहायता हो भनेर भनेको हाम्रो भाषामा विकसित राष्ट्रले कम विकसित राष्ट्रले। वैदेशिक सहायता सामान्यतया अनुदान, ऋण, प्राविधिक सहायता लगायतको स्वरूपको हुन्छ, अझै धेरै स्वरूप हुन्छ, तल छलफल गर्छौँ। यो OECD भन्ने एउटा अर्गनाइजेसन छ। यो OECD भन्नेले चाहिँ वैदेशिक सहायतालाई तीनटा शर्त पुरा हुनुपर्छ अनि मात्रै वैदेशिक सहायता हुन्छ भन्छ। एक, सरकारले लिएको हुनुपर्छ, सरकार। दुई, आर्थिक सामाजिक प्राविधिक विकास गर्ने हुनुपर्छ उद्देश्य, आर्थिक सामाजिक प्राविधिक विकास गर्ने हुनुपर्छ। वित्तीय शर्तहरू, त्यहाँनिर केही शर्तहरू राखेका हुन्छन्, ती पालना गर्नुपर्छ भनेर यो OECD भन्ने अर्गनाइजेसनले भनेको छ। यो OECD भनेको चाहिँ के हो त भन्दाखेरि the Organization for Economic Cooperation and Development भन्ने सङ्गठन हो। The Organization for Economic Cooperation and Development भन्नेले परिभाषित गरेको छ यो। अब अन्तर्राष्ट्रिय विकास सहायता नीति छ हाम्रो, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन पनि जस्तो लाग्छ। अन्तर्राष्ट्रिय विकास सहायता नीतिले के भन्छ त भन्दाखेरि सरकारलाई विभिन्न क्षेत्रको विकास निर्माणका लागि द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय संस्था वा अन्य विषय कोषबाट प्राप्त हुने वित्तीय, प्राविधिक एवं वस्तुगत सहायता वैदेशिक सहायता हो भने मैले यहाँको सारेकै त्यहीँको सुरुको परिभाषा सारेकै कानुनकै परिभाषा लेखेको। त्यो भएर अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले पनि यस्तो भन्छ। यो वैदेशिक सहायताको अवधारणा भनौँ भने यति कुरा जान्नुपर्छ। एक, सरकारलाई द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय संस्था वा निकायबाट प्राप्त हुँदो रहेछ, प्राविधिक, आर्थिक, वित्तीय, प्राविधिक वा वस्तुगत सहायता रहेछ। त्यो मुलुक अन्य मुलुक वा निकायबाट प्राप्त हुने कुरो रहेछ। यसको उद्देश्य आर्थिक, सामाजिक, प्राविधिक विकास हुँदो रहेछ। यो सामान्यतया विकसित राष्ट्रबाट कम विकसित राष्ट्रतर्फ प्रभावित हुँदो रहेछ। OECD भन्ने अर्गनाइजेसनले तीनटा शर्त पालना भएको हुनुपर्छ भनेको रहेछ। एक, सरकारले लिएको। दुई, आर्थिक, सामाजिक विकास र जनकल्याण गर्ने उद्देश्य हुनुपर्ने रहेछ। तीन, वित्तीय शर्तको पालना भएको हुनुपर्ने रहेछ भनेर रहेछ। हाम्रो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 76 पनि भनेको रहेछ। ओइसिडीले के भनेको रहेछ अरे भन्नुहोस् त? ओइसिडीले के भनेको रहेछ? के भनेको रहेछ?
सरकारले लिएको हुनुपर्ने अनि आर्थिक, सामाजिक विकास र जनकल्याणमा केन्द्रित हुनुपर्नेछ अनि वित्तीय शर्तहरू पालना भएको हुनुपर्नेछ।
हस्, यो भयो भने वैदेशिक सहायता हुन्छ भन्ने कुरो यहाँ भनेको बेला, सोधेको बेला भन्न सक्नुभयो भने चाहिँ तपाईँ ऊ हुनुभयो है त। अब वैदेशिक सहायता विभिन्न स्वरूपको छ। वैदेशिक सहायता म क्वेसन एन्सरमै जान्छु है, थोरै मात्रै कुराहरू गरेर तल क्वेसन एन्सरमै जान्छु। यो अनुदान छ एउटा, ऋण छ र प्राविधिक सहायता। अनुदान भनेको पछि सामा ब्याज फिर्ता गर्नु पर्दैन, त्यस्तो सहायता। अहिले हाम्रो यहीँ समस्या छ, तल हामी कुरा गर्छौँ। हाम्रो अनुदानको मात्रा कम छ। अस्तिको बजेटले त कति भनेको 49 अर्ब होइन, ऋण चाहिँ फेरि 2 खर्ब भनेको होइन, 2 खर्ब 12 अर्ब भनेको होइन र। हाम्रो एउटा समस्या अनुदानभन्दा ऋणको मात्रा बेसी छ, यही हो समस्या। अनि हामी के पर्छौँ त भन्दा डिबिटी डेप्ट ट्र्याप भन्छ। हामी त्यो डेप्ट ट्र्यापमा पर्ने सम्भावना छ, ऋणको पासमा पर्ने सम्भावना छ। अनि विकास कसरी होला है? अनि ऋण भनेको सामा ब्याज भुक्तानी गर्ने, यही समस्या रहेछ एउटा। ऋण तिर्नका लागि ऋण लिएर अहिले हाम्रो प्रति व्यक्ति ऋण अब त मैले जोड्न पनि थाहा छोडिसकेँ। मैले थाहा पाउँदा 16 सालमा कि 17 सालमा 10 पैसा छ भनेर पढेको, हामीले पढ्दाखेरि 8-9 हजार थियो, अहिले उहाँ 82,000 भन्दा बेसी भयो जस्तो लाग्छ। डेप्ट ट्र्यापमा पर्ने सम्भावना छ। अहिलेसम्म परिसकेको होइन, प्राविधिक ज्ञान सिप क्षमताहरू पर्छ।
सम्बन्ध दुई पक्ष भनेको दुई मुलुकहरूबिच, जापानले नेपाललाई दियो भने वैदेशिक सहायता हो। बहुपक्षीय भनेको एडिबीले नेपाललाई दियो भने बहुपक्षीय सहायता हो सम्बन्धका आधारमा। अर्को कुरो तपाईँहरूलाई यहाँ दुई पक्षीय सहायतामा एउटा मुलुकले अर्को मुलुकलाई दिने सहायता वैदेशिक सहायता हो, दुई पक्षीय सहायता हो। तर इन्डिया र चाइनाले दिएको सहायतालाई हामीले वैदेशिक सहायताको परिभाषामा राखेका छौँ, छ कि छैन? भन्नु न, छ भने छ, छैन भने छैन, केही फरक पर्दैन मिस्टर, छ कि छैन? इन्डिया र चाइनाले दिने सहयोगलाई छ कि छैन होला? भन्नु न, के बिग्रियो त?
छ सर।
छैन है त। इन्डिया र चाइनाको सहायता बाहेक हो त्यो अघि हामीले भनेको त्यो दुई के अरे 2 खर्ब 12 अर्ब अनि 49 अर्ब भनेको है त। इन्डिया र चाइनाको लागि राखेको छैन, अरू मुलुकहरूको चाहिँ हो। बहुपक्षीय भनेको अरू मुलुकहरू निकायहरूले दिने, यसमा समस्या छैन। शर्त, सशर्त र निशर्त, शर्त धेरै राखेको, निशर्त भने शर्त, यहाँ पनि समस्या छ हाम्रो। शर्त धेरै राखेर दिन्छन् अनि हामीले परिचालन गर्न सक्दैन, हामीले भनेअनुसार खर्च गर्न सक्दैन। फर इक्जाम्पल एमसिसी, यहाँ पनि समस्या रहेछ। अनि परियोजना कार्यक्रम सहायता, प्रोजेक्टमा गर्ने सहायता जस्तै एमसिसी होला, सरकारी सहायता, गैर सरकारी सहायता, एनजिओ आइएनजिओले गर्ने सहायताहरू हो यो भने। अब परियोजना कार्यक्रममा सहायता त हाम्रो परियोजना नै सकिँदैन कहिल्यै, कति वर्ष लाग्छ। मेलम्ची हेर्नुहोस् त, हामी जन्मिने आसपासका बेलाको मेलम्ची अझै पनि पानी आउँछ आउँदैन, धेर धेर छ। त्यो एउटा समस्या, यहाँ पनि समस्या रहेछ। अर्को सरकारी गैर सरकारी हेरौँ, गैर सरकारी एनजिओहरूले छरेका छन्, धर्म प्रचार गर्ने नाममा पनि सहायता ल्याएर गरिरहेका छन्। हामीले फेसबुकमा हेरेका भिडियो त्यही हो। यसरी वैदेशिक सहायता विभिन्न प्रकारको हुँदो रहेछ। अनुदान सहायता, ऋण सहायता, प्राविधिक सहायता, द्विपक्षीय सहायता, बहुपक्षीय सहायता, सशर्त सहायता, निशर्त सहायता, परियोजना सहायता, सरकारी गैर सरकारी सहायता, यस्ता यस्ता हुँदो रहेछ सहायताका प्रकार है। सहायताका प्रकार के के हुँदो रहेछ अरे एकपल्ट थोरै भन्नुहोस् त, थोरै के के हुँदो रहेछ?
अनुदान सहायता, ऋण सहायता, प्राविधिक सहायता,
अनुदान
अरू द्विपक्षीय र
प्राविधिक।
अनि द्विपक्षीय
बहुपक्षीय,
द्विपक्षीय र बहुपक्षीय।
बहुपक्षीय सहायता, सशर्त निशर्त, परियोजना अनि
सशर्त निशर्त।
हो, यस्ता खालका सहायताहरू हुँदा रहेछन् है।
सरकारी गैर सरकारी।
यो सहायता विदेशीले दिने सहयोग छ। अब यो चाहिँ तपाईँलाई यो जेनरल क्वेसन हो, आउन सक्छ, थोरै यो टेकेर अनि पछाडिको क्वेसन सोध्न सक्छ। वैदेशिक सहायताको उद्देश्य, महत्त्व, आवश्यकता, सन्दर्भ। एउटा कुरो तपाईँहरूलाई के थाहा छ भन्दाखेरि आर्थिक कुरोहरू पढ्दै हुनुहुन्छ, नेपालको आगामी गन्तव्य के हो भन्ने कुरो थाहा पाउनुपर्छ। आगामी गन्तव्य भनेको 2026 सालमा एउटा छ, 2030 सालमा एउटा छ, अनि विक्रम सम्वत अथवा 2087 साल के अरे 2043 सालमा अर्को छ। यो विक्रम सम्वत भएदेखि 2100 साल हुन्छ यो 2030 भनेको 87 साल हुन्छ हाम्रो, 87, 26 साल भनेको त अब हिसाब गर्नुहोस् एक दुई वर्ष। यी तिनवटा गन्तव्य छन् हाम्रो अहिले। हामी आर्थिक हिसाबले समृद्ध राष्ट्र बन्नलाई सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्न यतातिर जाँदैछौँ। त्यो तिनवटा के के हुन्? 26मा के हो, के अरे 2026मा के हो, 30मा के हो र 43मा के हो भन्नु त, ट्राई गर्नुहोस् त। 26मा के होला, 30मा के होला, 2043 भनेको विक्रम सम्वत 2100मा के होला भन्नु न।
सर 21मा चाहिँ समृद्ध नेपाल सुखी नेपाल हो त्यो त्यस।
हो, समृद्ध राष्ट्र निर्माण हो 2100मा चाहिँ। अब पदमजी
यो।
26मा विकसित राष्ट्रमा उन्नति हुने।
26मा LDC to DC graduation, LDC to DC graduation एकदम ठिक छ। अनि 30मा चाहिँ के हो? 30मा 2030मा के हो? यस डी
दिगो विकास।
डिपिएस, दिगो विकासको लक्ष्य प्राप्ति
दिगो विकास।
सर यो के अरे यो वित्तीय शर्तहरूको यो अलिकति व्याख्या गरिदिनु।
हो। शर्त भनेको यस्तो हुन्छ म्याडम, तल पनि आउँछ कि यहाँ पनि भन्यो शर्तका त सशर्त र निशर्त अनुदान भनेर भन्यो। वित्तीय शर्त भनेको के हो भन्दाखेरि खर्चको प्रक्रिया होला, रिपोर्टिङ गर्ने विषय होला, खर्च गर्दाखेरि कहाँ कुन स्रोत प्रयोग गर्ने, परामर्शदाता को राख्ने भन्ने कुरो त्यहाँ लेखेको हुन्छ। शर्त, त्यो शर्त पालनै गर्नुपर्छ। त्यो शर्त पालना गर्न नसकेको कारणले हाम्रो वैदेशिक सहायता परिचालन हुन सकेको छैन भनेर हामी तल फोकस गर्छौँ अहिले है म्याडम। शर्त भनेको शर्त नराखिकन दिन्छ र तपाईँले कसैलाई पैसा दिँदाखेरि बाटामा हिँड्ने मान्छेलाई नै जान रक्सी खान पाइँदैन है भनेर दिनुहुन्छ तपाईँले दिँदाखेरि, त्यही हो शर्त है त।
ल, अब त्यसो भएदेखि हाम्रा आगामी गन्तव्य भनेका तिनवटा छन्। एउटा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने हो। त्यसका जम्मा कतिवटा सूचक हुन्? त्यसका कतिवटा सूचक हुन्? एलडिसी टु डिसीका कतिवटा हुन् बोल्नु न?
तिनवटा।
तिनवटा हुन्। तिनवटा मध्ये दुईटा सूचक हामीले पुरा गरेका छौँ। प्रति व्यक्ति आय पुरा भएको छैन, एचएआई भन्ने मानव सम्पत्ति सूचकाङ्क पुरा भएको छ, अनि इबिआई भन्ने आर्थिक वातावरणीय जोखिम सूचकाङ्क पुरा भइसकेको छ। हाम्रो मापदण्ड पुरा भए तापनि हामीले अलिअलि होल भलो थोरै गरेको हो एउटा त्यो। अर्को दिगो विकासका लक्ष्य प्राप्त गर्ने भनेका छौँ। ती 17 मध्ये 16वटा लक्ष्य, सूचक, परिणात्मक लक्ष्य प्राप्त गर्ने, अर्को समृद्ध राष्ट्र बन्ने हो। त्यो गर्नलाई त हामीलाई त विदेशी पैसा त चाहियो त, विदेशी पैसा चाहियो। त्यसो भए वैदेशिक सहायताको उद्देश्य भन्ने बित्तिकै तपाईँले यहाँनिर त्यो कुरालाई लेख्न सक्नुहुन्छ। नेपालका आगामी गन्तव्यहरू अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति गर्न, दिगो विकास लक्ष्य प्राप्ति गर्न र 2021 सम्ममा समृद्ध राष्ट्र निर्माण गर्न वैदेशिक सहायता अपरिहार्य छ। यसको महत्त्व निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। एउटा रिसोर्स ग्याप पुरा गर्न भनेको त्यो बुझिसक्नुभयो, हामीसँग पैसा छैन, पैसाको ग्याप पुरा गर्न। हामीहरू राजस्व सङ्कलन कम छ तर हामीले गर्नुपर्ने खर्च बेसी छ। 12 खर्ब जतिको राजस्व सङ्कलन गर्छौँ, खर्च चाहिँ 17 खर्ब जतिको गर्छौँ। त्यसो भए यो ग्याप पुरा गर्नलाई एउटा स्रोत वैदेशिक सहायता छ। रिसोर्स ग्याप मेन पोइन्ट हो। अर्थतन्त्रलाई मजबुत बनाउन हो। अर्थतन्त्र, नेपालको अर्थतन्त्र मजबुत बनाउन बुझिसक्नुभयो, यसबाट हामी समृद्ध बन्छौँ। अर्को विदेशी पुँजी, प्रविधि, सिप आयात गरेर हाम्रो क्षमता अभिवृद्धि गर्न हो। व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न, हाम्रो आन्तरिक स्रोत साधनको उच्चतम उपयोग गर्नु। पहिले विदेशी सहायता ल्याएर यहाँको स्रोत परिचालन गर्न सक्ने हुने गरी पूर्वाधार बनाउनु पर्यो। त्यसपछि त यहीँ छ त हामीसँग प्राकृतिक सम्पदाहरू त। त्यो भनेको औद्योगिक विकास गर्न, बेरोजगारी गरिबी समस्या समाधान गर्न, विश्वव्यापीकरण उदारीकरणको लाभ हासिल गर्न, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्न, होइन, आर्थिक विकास गर्न, गरिबी निवारण गर्न, यी कुराका लागि हामीलाई वैदेशिक सहायता चाहिएको छ। कम्तीमा 5वटा कुराहरू तपाईँले भन्न सक्नुपर्ने हुन्छ। 5वटा कुरा भन्न सक्नु पर्यो। के के अरे वैदेशिक सहायता प्राप्त गर्नेका हाम्रा उद्देश्य के के रहेछन्? व्याकरणमा के भन्नुपर्ने रहेछ भन्नु न।
अति विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उन्नति गर्ने, दिगो विकासको लक्ष्य प्राप्त गर्ने, समृद्ध सुखी नेपालीको सपना पुरा गर्नको निम्ति।
अगाडि नेपालका आगामी गन्तव्यहरू, यसका लागि वैदेशिक सहायता अपरिहार्य छ। गन्तव्यहरू ती तिनवटा लेखेर अपरिहार्य छ। अनि के के रहेछ? अनि तपाईँले भन्नु त एक दुईवटा के के रहेछन् भन्नुहोस् त, जसले भने नि हुन्छ।
बेरोजगारी समस्या न्यूनीकरण गर्न,
रिसोर्स ग्याप
अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन,
हो, राम्रो गर्नलाई रहेछ, राम्रो गर्नलाई रहेछ। कम्तीमा 5वटा मैले भन्ने गर्छु, 5वटा जानेपछि 6वटा जानिन्छ। यो याद गर्दाखेरि फेरि याद गर्नुपर्छ कि पर्दैन भन्दाखेरि लोकसेवा कतिले त पास गरिसकेपछि मैले त बुझेर पढेको थिएँ, घोकेको थिइनँ भनेर भन्छन्। तर तपाईँ ढुक्क के हुनुहोस् भन्दाखेरि याद गर्ने हो लोकसेवा भनेको। अनि याद सबै गर्नु पर्दैन, 5वटा जति याद गर्ने। 5वटा जति याद गरिसकेपछि त्यो अर्को आफै आउँछ कि आफै आउँछ 5वटा याद। तर बेसी कुरो याद नगरिकन कसैले मैले चाहिँ बुझेर पढेँ भनेर भन्छ भने त्यो बुझेर पढेँ भन्ने मान्छेको कुरा नपत्याउनु होला। अझै सुपर फास्ट एकैपल्टमा निकालेको मान्छेले बुझेर पढेर गरेँ भन्छ भने त त्यो त फिटिकै हुँदैन है। अलि धेरै वर्ष लाएर पढेर कोही कोही त्यो त भइहाल्छ नि 5% त्यो हो। त्यो भएर बेसिक 5वटा जति पोइन्ट याद गर्नु पर्यो। सबै होइन, सबै त कसले सक्छ, विजय साईले त नसकेको है। हस्, अब र दात्री पक्षका भनेको दिने पक्षका उद्देश्य हुन्छन्, उसले त्यत्तिकै दिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न, राम्रो सम्बन्ध, जापानले किन भन्छ भने हामी नेपालसँग राम्रो सम्बन्ध गर्नु होला। अनि अन्तर्राष्ट्रिय साझेदारी र विश्वबन्धुत्वको भावना विकास गर्न, तपाईँ हामी दाजुभाइ जस्तो गर्नका लागि होला। प्रभुत्व जमाउन, साम्राज्यवाद विस्तार गर्न, यो बुझिसक्नुभएको छ। एमसिसी हामीले विरोध गऱ्यौँ नि, केही न केही प्रभुत्व जमाउन त्यत्तिकै कसैले दिन्छ? चिया खुवाउँछ तपाईँलाई कसैले त्यत्तिकै? चियाको पैसा हरेक दिन तिर्छ भने तपाईँले बुझ्नुहोस् कि यसको केही छ ममा भनेर बुझ्नुहोस् है। अनि लोकतन्त्रको मूल्य मान्यता प्रवर्धन, लोकतन्त्रको सुशासन शान्ति भनेरै दिन्छन्, दिँदाखेरि त विकास समृद्धिका लागि दिन्छन्। अब उत्पादन र सेवाको बजार विस्तार गर्नु, अमेरिकाले दियो भने त्यसपछि त्यहीको ऊ ल्याउनु पर्ने हुन्छ, के हुन्छ त्यसका लागि। प्राविधिक र जनशक्ति परिचालन र रोजगारी प्रवर्धन गर्नु सहायता दिने अनि यहीँ फेरि पठाउने मान्छेहरू, गरिबी निवारण, विभेद न्यूनीकरण जस्ता कुराहरूका लागि पनि उनीहरूले सहायता दिन्छन्। सहायता दिनेले अन्तर्राष्ट्रिय सम्बन्ध विकास, भातृत्व, साझेदारी एउटा रहेछ, अर्को सुशासन, शान्ति, न्याय, लोकतन्त्र प्रवर्धन गर्छ, अर्को विस्तार गर्न, बजारको विस्तार गर्न, साम्राज्य विस्तार गर्न, यी सारा कुराका लागि यिनीहरूले सहायता दिँदो रहेछ। त्यत्तिकै चाहिँ सहायता कसैले पनि दिँदैन, दया गर्ने भनेर दिए जस्तो मलाई लाग्दैन है त। अब यो वैदेशिक सहायताका यो तपाईँले ख्याल गर्नुहोला, वैदेशिक सहायता उद्देश्य भन्दाखेरि यहाँ तल पनि क्वेसन समानै आउँछ। हामीलाई वैदेशिक सहायताको महत्त्व भनेर भनौँ भने मेन चाहिँ माथिकै कुरा हो, थोरै कुरा तलको हो है, थोरै कुरो तल। वैदेशिक सहायतालाई लागेका आरोपहरू, दातालाई अल्प विकसित मुलुक, विकसित मुलुकलाई परनिर्भर बनाउँछ कि त्यो लिने मान्छेलाई, त्यो लिने प्राप्त गर्ने मान्छेलाई परनिर्भर बनाउँछ, डिपेन्डेन्सी सिन्ड्रोम बन्दै जान्छ होइन। डिपेन्डेन्सी आफै गर्ने होइन, अर्काबाट प्राप्त हुने खालको हुन्छ, यो नराम्रो भन्छ। अर्को आर्थिक क्रियाकलाप भ्रष्टाचार बढ्छ भने यो भ्रष्टाचार भन्छ है, यो वैदेशिक सहायताले करप्सन बढ्छ भन्छ। राजनीतिक क्रियाकलापहरू चाहिँ अब त्यस्तै हुन्छन्, अब यहाँ तपाईँले बुझिहाल्नु भएको छ। अलिकति अगाडिसम्म एमसिसी गलत, एकछिनमा ठिक। लिनेलाई वैदेशिक सहायता सचेतना पूर्व प्रभाव विश्लेषण बिना नै सहायता स्वीकार गर्छन्। ए दिने रहेछ भने झ्याप्पै स्वीकार गरिहाल्ने, पछि शर्त पुरा गर्न नसक्दा नेपालको त अब एकजना सरले लेख्नुभएको थियो 37 खर्ब चाहिँ वैदेशिक सहायता प्राप्त हुन बाँकी छ, 37 खर्ब है। यो 37 खर्बको बारे अहिले तल भन्छु फेरि कथा। अनि सहायता रकमलाई अनुत्पादक क्षेत्रमा स्थानान्तरण र परिचालन सक्छ। अनुत्पादक क्षेत्रमा, त्यो जुन हाम्रो प्राथमिकताको क्षेत्र हो त्यहाँ होइन, अनुत्पादक क्षेत्रमा सहायता प्राप्त गर्ने देशहरू स्वयं पनि गरिब निवारण, गरिब जनताको लाभप्रति उच्च चासो राख्दैनन्, तिनीहरूले त्यो होइन भन्ने खालको आरोप लगाउने गरेको छ। अब यहाँ दुई तिनवटा कुराहरू भन्नु पऱ्यो। वैदेशिक सहायता राम्रो हो, तर त्यो हामीले पढेको त्यो सेकेन्ड पेपरमा पढेको अनौपचारिक शासन भने जस्तै हो। ती अनौपचारिक शासनकर्ताहरूले शासनमा प्रभाव पार्छन् सहायताका माध्यमबाट। यो स्क्रिनसट गर्नु होला है, यो डाटा, यो नेपालमा वैदेशिक सहायताको अवस्था भनेर यो तपाईँले स्क्रिनसट गर्नु होला। आवश्यकता अनुसार थोरै लेख्दा राम्रो हुन्छ यो विषय। अब यो वैदेशिक सहायताको सम्बन्धमा हेर्दाखेरि हामीले प्रतिबद्धता, प्राप्ति र उपयोग हेर्नुपर्छ। प्रतिबद्धता कस्तो छ, प्राप्ति कस्तो छ, उपयोग कस्तो छ भन्ने कुरो, एकदमै कस्तो छ भन्ने कुरो। अब नेपालमा यो फर्पिङ जलविद्युत आयोजना भनेको थियो, त्यसैका लागि वैदेशिक सहायता लिन सुरु गरियो भनेर भनिन्छ। पछि चाहिँ सन् 1951मा अमेरिकाको .4 प्रोग्राम मार्फत चाहिँ औपचारिक तरिकाले लिइयो भनेर भनिन्छ। अब प्रथम योजनादेखि नै वैदेशिक सहायतालाई चाहिँ खर्चको स्रोतको रूपमा, खर्च जुटाउने स्रोतको रूपमा लिन सकियो, लिइयो र योजनागत विकासको पुरै खर्च सरदर 55% चाहिँ वैदेशिक सहायताबाट बिहोरिन्छ भन्छ। फेरि भने एकपल्ट 1968को फर्पिङ जलविद्युत आयोजनाबाट लिन सुरु त्यो अनौपचारिक थियो। 1951को .4 प्रोग्रामबाट औपचारिक रूपमा वैदेशिक सहायता लिन सुरु, प्रथम योजनाबाटै विकास खर्च जुटाउने स्रोतको रूपमा लिएकोमा हालसम्म योजनाबद्ध विकासको 55% जति वैदेशिक सहायताबाट बिहोरिएको छ भनेर भन्छ। यो चाहिँ ओभरअल कुराहरू वैदेशिक सहायताको ओभरअल कुरामा के के रे भन्नुहोस् त एकजनाले, कसले भन्छ के के रे?
सर 1968मा फर्पिङ जलविद्युतमा पहिलो पटक चाहिँ औपचारिक रूपमा वैदेशिक सहायता लिन थालिएको, त्यसपछि 2008को चाहिँ .4 प्रोग्राम अनि करिब 55% जति चाहिँ वैदेशिक अनुदानबाट बेहोरिएको छ।
हो, यी कुराहरू हामीले वैदेशिक सहायताबाट योजनाबद्ध विकास। अब हाम्रो प्रतिबद्धता भनेको कस्तो हो भन्दा राम्रो छ। अस्तिको बजेट हेर्ने भनेदेखि हाम्रो वैदेशिक सहायता टोटल 1551 है, के अरे 1751 है, 1751 हो हाम्रो बजेट, 17 खर्ब 51 अर्ब अहिले घटाइएको छ, तर त्यसै लिनुपर्छ। 1751 मध्ये 2 खर्ब 62 अर्ब वैदेशिक सहायता प्राप्त हुने भनेको थियो, जसमध्ये अनुदान एकदमै कम 49 अर्ब र ऋण चाहिँ 2 खर्ब, 2 खर्ब 12 अर्ब। यो अहिले प्रतिबद्धता हो हाम्रो। अनि एउटा कुरो तपाईँलाई वैदेशिक बजेट भनेको के हो? अनुमान हो कि यथार्थ हो बजेट भनेको?
अनुमान।
अनुमान।
अनुमान हो। हाम्रो यहीँ कमजोरी छ। अनुमान पनि झन् हचुवाको भरमा, यो प्राप्त गर्ने कति भन्ने पनि हचुवाकै भरमा गरेको हो।
केही होइन, अर्थ मन्त्रालयले यति यति दिन्छु भनेको छन्, ठिकै छ यति देलान् भनेर गरेको। यो एउटा हाम्रो 80-81 को बजेटमा हेर्दाखेरि 49 अर्ब अनुदान ऋण छ। यो वैदेशिक सहायताको ऋण र अनुदानको अनुपात यो र यो रेसियो निकालेको यो हिसाब बिग्रेको हुनसक्छ है। यो तपाईँले हेर्नु होला एकपल्ट, 23:73 हो कि होइन कि जस्तो लागिरहेछ मलाई, मैले यो टाइम भएन मसँग होइन। यो रेसियो चाहिँ यस्तो छ भनेर तपाईँले यहीबाट निकाले भइहाल्छ। एउटा हाम्रो प्रतिबद्धतामा यहाँ जान्ने भनेको हामीले भनेको अनुदानभन्दा ऋणको मात्रा बेसी छ भन्ने हो। रेसियो हेर्दाखेरि 20:80 जस्तो रेसियोमा रहेछ। यो अलिक होइन कि 23:73, यो एकपल्ट भेरिफाई गरौँला ल। यो अब त्यस पछाडि हाम्रो हो कि होइन, यो च्याट बक्समा क्लासको कुरो चाहिँ लेख्नुहुन्छ भने मैले ओपन गरिदिन्छु है फेरि है। ल, अघि त्यो नमस्तेहरू लेखिराख्नु भएको थियो। दोस्रो भनेको हाम्रो प्राप्ति, प्राप्तिको अवस्था हेर्दाखेरि हामीले हेर्ने भनेको महालेखा परीक्षकको 60औं प्रतिवेदन। महालेखा परीक्षकको 60औं प्रतिवेदनले के भन्छ भन्दाखेरि त्यो अनुमानको 46.47%, सजिलो भएछ है, 46.47% वैदेशिक सहायता प्राप्त भएको छ। हामीले जति अनुमान गर्छौँ नि, यो अनुमान छ नि यति, त्यसको पनि 50% पनि प्राप्त हुँदो रहेछ। अनुमान गरेको 46.47% मात्रै प्राप्त भएको छ। कसले भनेको? महालेखा परीक्षकको 60औं प्रतिवेदन। प्राप्तिको अवस्था त झन् रहेछ। त्यसै वैदेशिक सहायता अब त्यो परिचालनको कुरो त झन् अब यो प्राप्त भइसकेपछि यो 2 खर्ब मध्येको 50% भन्दा कम भने 1 खर्ब 30-40 अर्ब प्राप्त हुँदो रहेछ। त्यो प्राप्त भएको पनि फेरि उपयोग चाहिँ 40% मात्रै हुन्छ। फेरि 1 खर्ब 30 अर्ब जति भयो यसको 46% भनेको त्यसको 40% मात्रै उपलब्ध हुन्छ, उपयोग हुन्छ। अरू त फिर्ता जान्छ, खर्चै गर्न सक्दैन, खर्च गर्न सक्ने क्षमता हाम्रो कमजोर छ। अनि कुल सरकारी खर्चको सरदर 12.5% हिस्सा वैदेशिक सहायतामा रहेको छ। टोटल खर्चको विकासको चाहिँ 55% सरकारी खर्चको। अनि यो बजेटरी र गैर बजेटरी वैदेशिक सहायता फेरि हाम्रो आउनु पर्थ्यो त बजेटरीबाट आउनु पर्थ्यो नि त। बजेटरीबाट 80.09% र गैर बजेटरीबाट 19.91% रहेको छ। Budgetary off treasury off budgetary भन्छ नि, करिब करिब 20% पैसो अहिले पनि केबाट आउँदो रहेछ? केबाट आउँदो रहेछ? 20% पैसो केबाट आउँदो रहेछ?
गैर बजेटरी।
गैर बजेटरी खर्च गर्छन् र राष्ट्र नेपालको लेखाङ्कन बजेटरी यी सिस्टमहरू पालना गर्दैनन्। कुल वैदेशिक सहायताको उपयोगमा यो बहुपक्षीय र द्विपक्षीय, यो अलि अगाडिको डाटा हो, यो अहिलेको होइन, मैले यो भेटाइनँ। बहुपक्षीय सहायता 80.5%, द्विपक्षीय सहायता 19.5% रहेको छ भनेर रहेको छ। यसरी हेर्दाखेरि हामीले यो वैदेशिक सहायता प्राप्ति परिचालनमा रहेका समस्या भनेर भनौँ भने थोरै डाटाहरू लेख्नुपर्ने हुन्छ। डाटामा के रहेछ त भन्दा एकदमै सजिलो चाहिँ एउटा के छ भन्दाखेरि हामीले वैदेशिक सहायतामा अनुदान र ऋणको मात्रा रेसियो मिलेको छैन, ऋणको धेरै छ। बजेटलाई हेर्ने भने 2 खर्ब 12 अर्ब जति छ यो ऋण र उसको टोटल गर्दाखेरि, किन ऋण पनि सहायता हो। अनि प्राप्ति प्रतिबद्धताको 46.47 यो ठ्याक्क अङ्क मिलेछ रहेको छ। अनि उपयोग भनेको त्यो प्राप्तिको पनि 40% मात्रै उपयोग रहेको छ। यो सरकारी खर्च टोटल हाम्रो खर्च जुन हुन्छ नि 1751 छ नि, 1751को करिब करिब 12% हाराहारी वैदेशिक सहायताको रहन्छ भन्छ खर्चको। 1751 सबै खर्च पनि हुँदैन। बजेटरी 80.09 र गैर बजेटरी 19.91% रहेको छ। कुल वैदेशिक सहायतामा बहुपक्षीय सहायताको अंश बेसी र द्विपक्षीय सहायताको अंश कम रहेको छ। यो डाटा सम्बन्धमा के कन्फ्युज छ भने मलाई सोध्नु त, भन्नु त, अथवा यो डाटालाई व्याख्या गर्न खोज्छु भने पनि गर्नुहोस्। केही छ? यो जान्नु पर्यो, यो जान्नु पर्यो है। यहाँ तपाईँलाई सजिलो प्रतिबद्धता के हो, प्राप्ति के हो, उपयोग के हो भन्ने हिसाबले जानुपर्छ है। हामीले अब यहाँ समस्या कहाँ छ अहिले तपाईँलाई सोद्धा यहीँ छ समस्या, प्रतिबद्धतामा छ, अनि प्राप्तिमा समस्या छ, अनि उपयोगमा समस्या छ। हामी तल फेरि फोकस गर्छौँ यो कुरोलाई, समस्यामा है त। अगाडि जाउँ।
जाउँ सर।
हस् है त। अब यहाँ हेर्दाखेरि नेपालमा विकास सहायता परिचालनका लागि भएका ए एकछिन है, पदम अधिकारीजी उहाँले भन्नुभएको छ यो अनुदान र ऋणमा चाहिँ यस्तो छ, कहाँ छ? ए अनुदानमा ऋणमा रेसियो त्यो रेसियो मिलेको छैन हो। 19:81 हुन्छ भन्नुभएको छ है अनुदान र ऋणमा। यो हिसाब गर्दाखेरि यो बजेटको यो मिल्छ भने यो मलाई अलि हिसाब ठिक छैन कि जस्तो लागेको छ। यो बाई यो गर्दाखेरि रेसियो निकाल्ने हो, तपाईँले निकाल्नलाई त्यो साइन्टिफिक क्यालकुलेटरमा थिच्नुभयो भने रेसियोमै दिइहाल्छ है त। हस्, कति हुन्छ यो एकपल्ट हेरौँ ल। हस्, अब नेपालमा वैदेशिक सहायता सम्बन्धी विद्यमान प्रावधान के छ, यो प्रावधान त जान्नै पर्छ तपाईँले। यसमा हामीले जान्ने भनेको एउटा संविधान। संविधानले के भनेको छ भन्दाखेरि संविधानले यस्तो भनेको छ, राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा बजेटरी प्रणाली मार्फत वैदेशिक सहायता परिचालन। अहिलेसम्म वैदेशिक सहायता परिचालन गर्दा संवैधानिक मार्गदर्शन नै पालना गरेर रहन्छ हामीले। किन? बजेटले वैदेशिक सहायता सम्बन्धी नीति छ त्यहाँ, यो वैदेशिक सहायता सम्बन्धी 51 घ को नीतिमा राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा वैदेशिक सहायता परिचालन गर्ने भनेको छ। हाम्रो आवश्यकता कहाँ हो र प्राथमिकता कहाँ हो त्यहाँ परिचालन गर्ने भनेको छ। अब आवश्यकता र प्राथमिकता क्षेत्र भनेर यहाँ भनेको छ कि यो भौतिक पूर्वाधार निर्माणमा गर्ने भनेको छ, गरेका छौँ छैन। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइमा गर्ने भनेको छ। राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धिमा गर्ने भनेको छ। अनि रोजगारी सिर्जना र गरिबी निवारण गर्ने भनेको छ। विज्ञान प्रविधिको विकास र हस्तान्तरण गर्ने भनेको छ। वातावरण संरक्षण, जलवायु परिवर्तनमा गर्ने, विपद व्यवस्थापन गर्ने, अनि सार्वजनिक, निजी, सहकारी, सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमध्ये नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास सहायता लिन उपयुक्त भन्ने निर्धारण गरेका क्षेत्रमा गर्ने। यसको फर्मुला भौसिरारो बिबास बिसा, यो फर्मुला बनाएर यो याद गर्नुहोस्। यस्ताले वैदेशिक सहायता परिचालनका प्राथमिकता क्षेत्रहरू उल्लेख गर्दै भनेर 3 नम्बरमा यो अनि अगाडिको दिन सक्छ। यो स्क्रिनसट पनि गर्नुहोला र यो नोटमा पनि आइहाल्छ यो विषय। यसको फर्मुला भौसिरारो बी बा बी, यो एउटा फर्मुला बनाएर ठ्याक्कसँगले गरेर यस्तो सिद्धि हो त। हामीले कहाँ सहायता परिचालन गर्ने भने यहाँ किन भनेको भन्दाखेरि कसले भनेको छ यो प्राथमिकता क्षेत्र निर्धारण गरेर गर्ने भनेर कसले भनेको छ? कसले भनेको?
संविधानले।
संविधानले बनाएर छ। अनि हामी कस्ता मान्छे त? नेपालको संविधान नै पालना नगर्ने मान्छे रहेछौँ। अनि यो चाहिँ मैले कहाँबाट ल्याएको त भन्दाखेरि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 76 को दफा 3 मा रहेछ। यो संविधान बमोजिम भन्नु पऱ्यो नि र नीति त यो रहेछ। यहाँ भन्दै थिएँ मैले, नेपालको संविधानमा वैदेशिक सहायता, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गर्दा आवश्यकताका, प्राथमिकताका र बजेटरी प्रणालीबाट गर्ने भनेको छ। आवश्यकताको क्षेत्रमा, प्राथमिकता क्षेत्रमा र बजेटरी प्रणालीबाट। राम्रो कुरो त त्यही भन्दै रहेछ। अब अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 76 छ। दोस्रो भनेको संविधान पछि दोस्रो भनेको हाम्रो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति हो। यो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिमा अघि हामीले भनेका तीनटा कुराका लागि विकास सहायता परिचालन गर्नुपर्छ भन्छ। तीनटा कुरा भन्ने बित्तिकै तपाईँको दिमागमा के आयो? के आयो?
प्राथमिकता,
आवश्यकता, प्राथमिकता अनि
विकासका क्षेत्र, एलडिसी र अनि दीर्घकालीन सोच लक्ष्यवाला।
हो, हाम्रो सिटी उहाँ म्याडमले भनेको ठिक हो। एउटा दिगो विकासको लक्ष्य प्राप्त गर्न, एउटा अतिकम विकसित राष्ट्रबाट विकसित हुन, अर्को दिगो विकासको लक्ष्य प्राप्त गर्न र अर्को समृद्ध राष्ट्र निर्माण गर्न। अब यहाँ के लेखेको छ त्यो परेन, तपाईँले बुझिसक्नुभयो। समृद्ध नेपाल सुखी नेपाली लक्ष्य हासिल, एलडिसी डिसी ग्रेजुएसन, दिगो विकास लक्ष्य प्राप्ति मार्फत आत्मनिर्भर अर्थतन्त्रको लागि विकास सहायता परिचालन गर्ने भनेर भनेको छ। कसले? अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले। संविधानले जे भन्यो संविधान बमोजिम दोस्रो विषयमा त्यो रहेछ। तेस्रो चाहिँ चालु योजना, चालु बजेट। बुझिसक्नुभयो? योजना र बजेट जबै ठाउँमा लेखिन्छ, पहिले संविधान, त्यसपछि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति, त्यसपछि चालु योजना र बजेट। योजनाले भने त्यही हो, प्राथमिकताको आधारमा लिने, क्षमता बढाउने, पारदर्शिता, उत्तरदायित्व बढाउने, यस्ता कुराहरू भन्छ योजनाको। अहिले हामी तल भने OAHM भन्ने छ कि पेरिस प्रिन्सिपल, त्यही कुरो भन्छ योजनाले। Ownership, alignment, harmonization, mutual accountability जस्ता कुराहरू पेरिस प्रिन्सिपलले भन्छ, त्यही कुरो गर्नुपर्छ भनेर योजनाले भनेको छ। यो र यो एउटै हो।
पेरिस घोषणापत्र 2005 जुन छ त्यसले OAHMM भनेर भनेको थियो। अब त्यो 15 योजनाले के भन्दा त उत्तरदायी हुने बजेट प्रणालीबाट पारदर्शी हिसाबले वैदेशिक सहायता परिचालन गर्नुपर्छ भनेर पेरिस प्रिन्सिपललाई टेकेर योजनामा हामीले 15 योजना बनाएको हो है त। 15 योजना भयो। अब त्यस पछाडि अर्को भनेको चाहिँ बजेट। बजेटले त बुझिसक्नु भएको 49 र 212, त्यो दुइटै लेखिदिनुहोस् यहाँ। 49 भनेको के हो? 49 भनेको के हो?
अनुदान।
अनुदान। 212 भनेको
वैदेशिक
ऋण होइन। अब त्यसपछि अरू पनि कानुनहरू यी तपाईँले लेख्दै हुन्छ। विदेश लगानी तथा प्रविधि हस्तान्तरण ऐन, औद्योगिक व्यवसाय ऐन, यी खासमा लगानीसँग सम्बन्धित हुनेहरूको नाम मात्रै लेखे हुन्छ है। यी उँधोको कुराहरू नाम मात्रै लेखे हुन्छ। यहाँ एउटा यी कुराहरू भए एउटा दुईवटा कानुन चाहिँ थप्नुपर्ने रहेछ, मैले त्यहाँ थपेर पठाइदिन्छु। त्यो थप्नुपर्ने कानुन भनेको चाहिँ आयोजना वर्गीकरण मापदण्ड भन्ने छ। यो आयोजना वर्गीकरण मापदण्ड। अनि अर्को भनेको यहाँ लेख्यो कि लेखेन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन यहाँ थप्नुपर्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000 कति हो? 2000 कति हो त? कति हो?
76।
76। त्यसले वैदेशिक सहायता परिचालनको कुरोमा आर्थिक बाटोमा जोड दिएको छ। अर्को हाम्रो आयोजना वर्गीकरण मापदण्ड 2079, आयोजना वर्गीकरण मापदण्ड 2079, किनभने हामीले आयोजनाहरूमा लिनु पर्यो नि त, त्यो हो। अरू यिनीहरूको तलको नाम मात्रै लेख्नु होला, जस्तै विदेशी लगानी, आर्थिक, यहाँ रहेछ त आर्थिक कार्यविधि त, यी सारा कुराहरू सानिसा हुन्, नाम मात्रै लेखे हुन्छ। मुख्य गरी 4-5 वटा कुराहरू चाहिँ तपाईँले भन्नु पर्यो। के के अरे हाम्रो नीतिगत व्यवस्थामा भन्नुहोस् त, कसले भन्न सक्छ?
नेपालको संविधान।
संविधानले के भनेछ?
राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा।
अनि त्यसपछि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले के भनेछ?
आगामी गन्तव्यहरूको त्यो के भन्छ समुन्नत राष्ट्र स्तरोन्नति,
योजना बजेटहरू रहेछ। अब हाम्रो संस्थागत रूपमा पनि वैदेशिक सहायता परिचालन गर्न विभिन्न संरचनाहरू छन्, जस्तै आर्थिक कूटनीति परिचालन समिति भन्ने छ। आर्थिक कूटनीति परिचालन समिति, वैदेशिक सहायता समन्वय समिति, यिनीहरू छन्। यी समितिहरूले पनि वैदेशिक सहायताको कुरो गर्छन्। दोस्रो, यो आर्थिक सहायता समन्वय महाशाखा भन्ने छ अर्थ मन्त्रालयमा, आर्थिक सहायता समन्वय महाशाखा। अर्को परराष्ट्र मन्त्रालय छ, त्यसले पनि आर्थिक कूटनीति गर्छ। राष्ट्रिय योजना आयोग छ, समाज कल्याण परिषद छ, यो एनजिओ आइएनजिओहरूको कुरो तिनीहरूले गर्छन्। अनि नेपाल विकास मञ्चले कूटनीतिक नियोगहरू, यिनीहरूले वैदेशिक सहायता परिचालनको कार्य गर्छन्। फेरि मैले भने, एउटा आर्थिक कूटनीति परिचालन समिति, वैदेशिक सहायता समन्वय समिति, आर्थिक कूटनीति परिचालन समिति, वैदेशिक सहायता समन्वय समिति रहेछ। दोस्रो के रहेछ त भन्दाखेरि विभिन्न मन्त्रालयहरू रहेछन्, परराष्ट्र मन्त्रालय रहेछ, योजना आयोग रहेछ। यिनीहरू कुराहरूले चाहिँ वैदेशिक सहायता परिचालनमा भूमिका खेल्छन्। अब अन्य व्यवस्थामा यहाँ अन्यमा यहाँ मैले यी प्रिन्सिपल विश्वव्यापी भएका प्रयासहरू लेखेका छु। यसका अलावा यहाँनिर चाहिँ एउटा हाम्रो एड म्यानेजमेन्ट सिस्टम छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन सम्बन्धी प्रणाली छ अर्थ मन्त्रालयमा, रिपोर्टिङ सिस्टम MIS छ, त्यो पनि यहाँ थप्नु पर्दा। अर्को पेरिस घोषणापत्र छ मेन, यो सजिलो छ, पेरिस, आक्रा, बुसान, मेक्सिको र न्युयोर्क भनेर सम्झिने। पेरिस, आक्रा, बुसान, यो त लेख्नै पर्यो। अनि पेरिस भन्ने बित्तिकै हामीले 5 सम्झिने, आक्रा भन्ने बित्तिकै 8, आक्रा 8, बुसान भन्ने बित्तिकै बुसानको 12 हुनु पर्थ्यो 11, अनि मेक्सिको 14, अनि न्युयोर्कको 2016 भन्ने छ। यिनीहरूले पनि वैदेशिक सहायता परिचालन सम्बन्धमा मार्गदर्शन गर्छन्। यसको पक्ष राष्ट्र हो नेपाल। जस्तै पेरिस घोषणापत्र 2005ले वैदेशिक सहायताको प्रभावकारी हुनुपर्छ, त्यसका लागि OAHMM हुनुपर्छ। कसैले अरूले HMR पनि भनेर बनाउनुहुन्छ यसलाई, यसको उल्टो अर्को HAMRO यस्तो पनि बनाउनुहुन्छ, यो त्यो बुझिहाल्नु भयो, त्यस्तो पनि बनाउनुहुन्छ। मैले OHMMR भनेको छु, यो त्यसरी पनि बनाएको छ है मान्छेहरूले। अब यहाँ रह्यो यस्ता सिद्धान्त, ओनरसिप भनेको अपनत्व हुनुपर्छ, लिने र दिने दुइटैको अपनत्व हुनुपर्छ। अस्ति एमसिसीमा त्यही गरेको होइन, संसदबाट अनुमोदन गराएको भनेको अपनत्व होइन र? अर्को दोस्रो भनेको एलाइनमेन्ट हुनुपर्छ, बजेट प्रणालीबाट जानुपर्छ वैदेशिक सहायता, ट्रेजरी सिस्टमबाट जानुपर्छ, हार्मोनाइजेसन हुनुपर्छ, मिल्नुपर्छ, बजेट योजनाहरूसँग म्युचुअल मिलेको हुनुपर्छ, म्याचिङ फर रिजल्ट नतिजाका लागि हुनुपर्छ, यो के गर्ने भन्ने कुरो हुनुपर्छ र अकाउन्टेबिलिटी दुइटै दिने र लिने दुइटै जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने सिद्धान्तमा पेरिस घोषणापत्रले जोड दिएको। आक्रा कार्ययोजनाले वैदेशिक सहायता प्रभावकारिताको लागि यही हो, स्वामित्वमा अभिवृद्धि, प्रभावकारी, समावेशिता, विकासमा नतिजा परीक्षणमा जोड दिएको छ। यसले समावेशितालाई जोड्दैछ, अरू एउटै आक्रा म्युचुअल फर रिजल्ट भनेको त्यही हो, समावेशिताको कुरो अलिकति समावेशी साझेदारी जोड दिएछ। त्यसपछि अर्को बुसानले विकासात्मक मुलुक, यो विकासमुख मुलुकहरूका विकासको प्राथमिकता, नतिजामुखी विकास, समावेशी साझेदारी विकास र पारदर्शिता उत्तरदायित्वमा जोड दिएको छ भनेपछि भइसक्यो। नाम मात्रै जाने हुन्छ कि यसो यताको कुराहरू एउटै यति जाने हुन्छ। अब मेक्सिको साझेदारीको विश्व साझेदारीको मर्मलाई जोड दिएको छ। अब न्युयोर्क चाहिँ अलिकति नयाँ छ। न्युयोर्कले के भन्छ भन्दा हाम्रो आगामी एजेन्डालाई जोड दिन्छ। हाम्रो आगामी एजेन्डा भनेको त विश्वव्यापी एजेन्डा त के हो? विश्वव्यापी एजेन्डा के हो अहिलेको? के हो?
दिगो विकासको लक्ष्य हासिल गर्नु।
हो, यो 2030 एजेन्डा भन्ने बित्तिकै दिगो विकासको लक्ष्य बुझ्नु पर्यो। हो, दिगो विकासको लक्ष्य, effective implementation of 2030 agenda, त्यो दिगो विकासको लक्ष्य प्राप्ति गर्नको लागि वैदेशिक सहायता चाहिन्छ भनेर न्युयोर्क बैठकले भनेको छ। यसरी हेर्दाखेरि हाम्रा अन्य व्यवस्थामा यहाँ Paris, Accra, Busan, Mexico, New York लगायत पर्छन् है, यसका कुराहरू पर्छन्, नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था भनेर। अब प्राथमिकताका क्षेत्र भनेर तपाईँलाई प्राथमिकताका क्षेत्र भनेर कसले भनेको रे? यो कसले भनेको हो?
वैदेशिक सहायता
वैदेशिक सहायता परिचालन नीति 2006।
तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय के रे अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति, त्यो यसो पिडिएफ हेर्नु होला, त्यो यसो अब सबै गुगलमा सर यसो हेर्ने कि 10 मिनट, त्यसले त प्यासिभ नलेज बढाइदिन्छ, फाइदै हुन्छ। प्राथमिक क्षेत्र के हो भने यो चाहिँ याद गर्नुहोस् है तपाईँले। यो अहिले यो क्वेसन सोध्नेवाला छ, कसलाई सोध्छ भनेर तपाईँले पछि बुझ्नु होला। सोध्नेवाला छ के के हो त हाम्रो प्राथमिक क्षेत्र? भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सामाजिक रहेछ, एउटा भौतिक रहेछ, एउटा सामाजिक रहेछ, राष्ट्रिय उत्पादन र उत्पादकत्व रहेछ, अर्को रोजगारी सिर्जना, गरिबी निवारण रहेछ, विज्ञान प्रविधिको विकास र हस्तान्तरण रहेछ, वातावरण संरक्षण, जलवायु परिवर्तनमा लिँदा छौँ, विपद व्यवस्थापन लिँदा छौँ र सानिसाले बाहेक अरू सरकारले भनेका क्षेत्रहरू, सरकारले निर्धारण गरेका अन्य क्षेत्रहरू, सरकार भन्नाले सङ्घीय सरकारले निर्धारण गरेका अन्य क्षेत्रहरू, नेपाल सरकारले है, यी कुराहरू छ। यो यसमा केही छ भन्नुपर्ने मैले? यसमा केही छ? छैन। अब हामी थोरै यता जाँदाखेरि वैदेशिक सहायताले पारेको प्रभाव, यसले पारेको प्रभाव भन्नु र अनि त्यो सेकेन्ड पेपरको अन्तर के अरे अनौपचारिक शासनले पारेको प्रभाव एउटै हो। प्रभाव भनेको हाम्रा यी फाइदा अघिका उद्देश्य जति हासिल भए, अघि यी उद्देश्यहरू हासिल गर्न सहयोग परेको छ। बेफाइदा भनेको अलिकति हाम्रो डिपेन्डेन्सी सिस्टमहरू बढाएको छ, डिपेन्डेन्सी बढेको छ, या राजनैतिक स्वार्थ बढेको छ, हाई भएको छ, भ्रष्टाचार पनि बढेको भन्छ, जनसङ्ख्याको ठुलो हिस्साले यसले छुन सक्दैन अरे, ऋणको भार बढेको छ, गरिबी घटेन, ऋणको भार बढेर के अरे डेब्ट ट्र्यापमा पर्ने, अब ऋणको पासमा पर्ने चरणमा छौँ हामी। अनि गोइसेसहरू एनजिओहरू समान्तर सरकार जस्तो चलेका छन् अहिले गोइसेसहरू। यी सबै चाहिँ नकारात्मक प्रभाव हुन्। डिपेन्डेन्सी बढेको होइन, डेब्ट ट्र्याप बढेको, अनि गोइसेसहरूले समान्तर बढेको, राजनीतिक स्वार्थ अनुसार परिचालन भएको, यी कुराहरू रहेका छन्। अब यो तपाईँको दोस्रो इम्पोर्टेन्ट भनेको यो वैदेशिक सहायताका समस्या।
मैले यहाँनिर मुख्य समस्या भनेर यो अहिले यसो यो क्लासमा आउनुभन्दा अगाडि यसो थपेको यो तपाईँले काहीँ न काहीँ लेख्नु पर्यो क्या। यो संवैधानिक मार्गदर्शन बमोजिम राष्ट्रिय आवश्यकता र प्राथमिक क्षेत्रमा वैदेशिक सहायता परिचालन, राष्ट्रिय आवश्यकता र प्राथमिकता क्षेत्रमा वैदेशिक सहायता परिचालन हुनुपर्छ। तर हामीले वैदेशिक सहायता कहाँ ल्याएका छौँ थाहा छ तपाईँहरूलाई? सामाजिक सुरक्षा भत्ता वितरण गर्न नपुग्ने पैसा पनि ल्याएका छौँ।
प्रशासनिक खर्चको लागि।
हो, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर हामीले हाम्रा कार्यकर्ताहरूलाई रोजगारी दिएको नाटक गर्नलाई पैसा ल्याएर यहाँ ऋणको भार बढाएका छौँ। त्यो अनुत्पादक हो, त्यो वितरणमुखी हो। तपाईँले त्यो लेख्दै हुन्छ। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने त्यो अरू त भाषा लेख्न मिल्दैन। त्यो त्यस्ता कार्यक्रममा पनि हामीले ऋण ल्याएर यहाँ खर्च गरेका छौँ कि, त्यही भएर हाम्रो बढेको। त्यो भएर मुख्य समस्या भनेकै संवैधानिक मार्गदर्शन वैदेशिक सहायता हुनु। दोस्रो, हाम्रो अघि भएका प्रिन्सिपलहरू पेरिस, आक्रा, बुसान, मेक्सिको घोषणापत्र कार्यान्वयन हुनु पर्यो नि, ओएचएमहरू लागू हुनु पर्यो नि, त्यो कुरो छैन। तेस्रो, वैदेशिक सहयोग प्राप्ति प्रयोग एवं परिचालन सम्बन्ध राष्ट्रिय रणनीति छैन। यहाँनिर राष्ट्रिय रणनीति छैन। त्यो खालको रणनीति चाहियो भनेर भन्छ। अहिले लेख्दाखेरि पनि ठ्याक्क उल्टो पारेर लेख्दा हुन्छ है यसको समाधान उपाय। अब आर्थिक कूटनीति त हाम्रो प्रभावकारी छैन, फेरि तल हामी च्याप्टरमै पढ्छौँ। आर्थिक कूटनीति त कसले चलाउने भन्ने नि टुङ्गो लागेको छैन। परराष्ट्रले हो कि अर्थले हो कि कसले हो, त्यहाँ विवाद हुन्छ, बाहिरको उही नियोगमै झगडा पर्छ। त्यो भएर आर्थिक कूटनीति प्रभावकारी छैन। पर्याप्त तयारीको कमीको कारणले, पर्याप्त तयारी नभएको कारणले बार्गेनिङ क्षमता कमजोर छ। त्यो वैदेशिक सहायता गर्नलाई एडको बैठक बस्दाखेरि हामीले के हो यस यस भनेर आउने हो भन्छन्, तयारी छैन। तयारी भए पो यो यो स्वीकार्ने, यो यो नस्वीकार्ने भनेर हुन्थ्यो। अनि जे भनेको छ त्यहाँ त्यही स्वीकार गरेर आएपछि यहाँ खर्च हुँदैन। त्यही भएर हाम्रो प्रतिबद्धताभन्दा 46.47 प्राप्ति, प्राप्तिको फेरि 40%को हाराहारीमा परिचालन। त्यस्तो नाजुक अवस्था भएको कारण त्यो। किन अर्को सहायता सप्लाई बेस छ, उनीहरूले जे दिन्छन् त्यही लिएर आउने हो, हामीले होइन। हुनुपर्ने त हाम्रो डिमान्ड बेस्ड हुनुपर्थ्यो नि त। सरकारको प्राथमिकताभन्दा बाहिर सहयोग स्वीकार गर्ने प्रवृत्ति कायमै छ। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले ल्याएको पैसा नभएर वैदेशिक सहायताको ठुलो अंश अफ बजेट र अफ ट्रेजरी छ, बजेटरी प्रणालीमा पनि छैन, लेखाङ्कन पनि हुँदैन, यो समस्या रहेको छ। अनि बजेटरी अर्को आयोजना कार्यक्रमका लागि सम्झौता हुनु पूर्व पर्याप्त तयारी यहाँ माथि पनि लेखेको थिएँ, मैले थपेको थिएँ, बुझिहाल्नु भयो। सम्झौता तयारी छैन, दाता राष्ट्रबाट वस्तु सेवा लिनुपर्ने बाध्यता रहेको छ। हामीले त्यो सम्झौता गर्दाखेरि बोल्न नसकेको कारण उनीहरूकै सामान उनीहरूकै जनशक्ति ल्याएर यहाँ गर्ने, त्यसका कारणले यो दाता राष्ट्रबाट वस्तु र सेवा लिँदाखेरि के बेफाइदा हुन्छ, के बेफाइदा हुन्छ भन्नुहोस् त? एड भ्यापोराइजेसन भन्छ। एड भ्यापोराइजेसन भनेको उतै जान्छ पैसा, फिर्ता भएर जान्छ। कर्मचारी उसैका, प्राय वस्तुहरू उसैका भएपछि यहाँ सहायता आएको हुन्छ, फिर्ता जान्छ। दाताका जटिल शर्तहरू छन्, कठिन छन् पुरा गर्नलाई। अनि एड फ्रेगमेन्टेसन भनेको छरिएर रहेका छन्, कति हो कति हो आयोजना विदेशी सहायतामा, एउटा एउटा गरे हुन्थ्यो नि, त्यो छैन। अनि महत्त्वाकांक्षी लक्ष्य उद्देश्य निर्धारण छ, त्यो पुरै हुँदैन। अनि यो तपाईँले बुझिसक्नुभएछ, अनुदानभन्दा ऋणको मात्रा बेसी छ, फलस्वरूप डिबिटी डेब्ट ट्र्यापमा पर्ने सम्भावना रहेको छ। यहाँ एउटा शब्द तपाईँले लेख्दै उ गर्नुहुन्छ, एउटा अहिले पछिल्लो समयमा त्यसलाई जोड दिने भनेको छ, TURN turn की भन्छ। टर्न की के हो? यो टर्न की भनेको कसलाई थाहा छ? के हो टर्न की भनेको? के होला टर्न की भनेको? यस्तो रे के, त्यो मैले पहिले पहिले पनि सुनिन्थ्यो। टर्न की भनेको जस्तै मेलम्ची बनाउने हो भने त्यो मेलम्ची बनाइदिने भनेर एउटा राष्ट्रले दिने, उसले सबै काम गर्ने, खरिददेखि लिएर सबै कुराहरू गरेर ठ्याक्क बनाइसकेपछि दिने के हामीलाई। यहाँको त अब हाम्रो बजेटको कुरो, अनि त्यसपछि कर्मचारीको कुरो, अनि आयोजनाको कुरो, जग्गा प्राप्ति, मुआब्जा गर्दा हाम्रो त यत्रो बहुवर्षे लाग्यो नि त। त्यो भएर अमेरिकालाई एउटा दिने, अर्कोलाई एउटा दिने। टर्नकी भनेको परियोजना नै बनाइसकेर हस्तान्तरण गर्ने। अब यता यो मोडलमा जाने भन्ने भइरहेको छ है अहिले, यो मोडलमा जाने कि टर्नकी टाइप्सको प्रोजेक्टहरूलाई प्राथमिकता दिने। अब यो अफ बजेट भनेको के हो भन्दा बजेटरी प्रणालीबाट नआएको भनेको। प्रोसेस भन्नुभएको छ श्याम चौधरीजी, प्रोसेस मैले भनेको छु ल, अहिले तल आउँछ ल। अफ बजेट भनेको हाम्रो बजेट 1751 छ, त्यो 1751 भित्र नसमेटिएको भनेको। अफ ट्रेजरी भनेको हाम्रो खर्च, हाम्रो टिएसए सिस्टम छ, खर्च हुँदाखेरि टिएसएले नसमेटेको नपक्रेको भनेको त्यो भयो भने यहाँ आउँछ, सहायता आउँछ। त्यो भएर अस्ति भर्खर पनि इन्डियाले कतिसम्म खर्च गर्न पाउने भनेर मन्त्रीले निर्णय दियो भनेर आइरहेको थियो होइन। त्यो भनेको चाहिँ हाम्रो प्रणालीमा नआइकन खर्च हुने, त्यो हाम्रो यो आक्रा बुसानहरूले नसमेटेको विषय भयो, त्यो समस्या रहेको छ। अब वैदेशिक सहायता परिचालनका समस्या हो। यहाँ मैले प्रतिबद्धता र प्राप्तिलाई एकै ठाउँ राखेको हो। अब परिचालनका समस्या भन्दा सहायता परिचालन दाताद्वारा निर्देशित, दाताद्वारा ए म श्यामजी तपाईँको कुरोलाई म फेरि भन्छु ल। सहायता परिचालन दाताद्वारा निर्देशित, दाताले जे भन्यो त्यही गर्नुपर्ने बाध्यता छ, त्यो भएर हामीले गर्दैनौँ। सरकारले बिहोर्ने स्रोत उपलब्ध, कहिलेकाहीँ के हुन्छ भन्दा साझेदारीमा गर्ने भन्ने छ, कति पर्सेन्ट भन्ने छ, सरकारले बिहोर्ने स्रोतै छैन। सहायता प्राथमिक क्षेत्र परिचालन हुन नसकेको, खरिद कानुन प्रभावकारी कानुन नभएको होइन। सहायता परिचालन संस्थागत क्षमता हाम्रो कमजोर छ, किन कर्मचारीको छिटो छिटो सरुवा हुन्छ। सहायता व्यवस्थापन सूचना प्रणाली, यो भनेको एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रभावकारी छैन। दाताका कठिन शर्तहरू कार्यप्रणाली पुरा गर्न सक्दैनौँ। पुवर एक्जर्सन क्यापेसिटी भनेको हामीले खर्चै गर्न सक्दैनौँ। एड भ्यापोराइजेसन छ भनेको छरिएर गएको छ। एक उद्देश्यका लागि यो एकदमै समस्या हो यो परिचालनको, यहाँबाट लेखेको हो यो। एक उद्देश्यका लागि लिएको सहायता अर्को उद्देश्यका लागि खर्च हुनु। जस्तै के पो थियो त्यो कालाज्वर नियन्त्रण गर्नलाई लिएको, जापानले दिएको कालाज्वर त मलेरिया टाइप्सको भने कोभिडका बेलामा कोभिड नियन्त्रण गर्न खर्च गर्यो भने त्यो बेरोजु आउँछ। त्यही भएर हाम्रो अहिले बेरोजु 37 खर्बभन्दा बेसी छ वैदेशिक सहायताको बेरोजु, जुन बेरोजु प्राप्त हुनुपर्ने बेरोजु हो। त्यसको फेरि म वैदेशिक सहायताको फेरि के छ भन्दाखेरि वैदेशिक सहायता पहिले नै पैसा दिने होइन, वैदेशिक सहायताको खासमा के हुन्छ, शोध भर्ना हुन्छ, यहाँ लेखेको पनि होला, शोध भर्ना हुन्छ, यहाँ छ शोध भर्ना हुन्छ। विदेशीले यति दिन्छु सहायता दिन्छु भनेर भन्छन्, त्यो शर्त सम्झौता सबै हुन्छ। त्यसपछि यहाँनिर आयोजना कार्यालय खोल्छ, त्यो सहायतामा सञ्चालित कार्यको कार्यालय, अनि त्यसले खर्च गर्छ, सरकारको पैसाबाट खर्च गर्छ। अनि त्यो खर्च भइसकेपछि गरिसकेपछि चाहिँ अनि तपाईँको उसँग चाहिँ शोध भर्नाको लागि रिक्वेस्ट गर्ने हो, माग्ने हो, हामीले यति यति गऱ्यौँ यो पैसा दिनुहोस् भनेर माग्ने हो। हामीले के गर्दा रहेछौँ त भन्दाखेरि त्यो एउटा शर्त उद्देश्यका लागि गरेको सहायता चाहिँ अर्कोमा खर्च गर्दैछौँ अनि उसले दिँदैन, त्यो भएर हाम्रो रकम चाहिँ 37 खर्ब भइसक्यो अरे। यस्तो है, यो 37 खर्ब आत्यन्तिक होइन, एकजनाले राम्रो लेख्ने मान्छेले लेख्नुभएको थियो, मैले त्यही भएर सारेको है यो है। अब यति भयो, उत्तरदायित्व पारदर्शिता बुझिसक्नुभयो ओएचएमको कुरो। विकास कार्यक्रम प्रशासनिक खर्च बेसी छ, प्रोजेक्टको हाम्रो जुन सहायताको छ जग्गा अधिग्रहण होला, मुआब्जा वितरण होला, वनको कुरो होला, यसले गर्दाखेरि पनि सहायता राम्रो छैन। लेखाङ्कन र प्रतिवेदन प्रणाली कमजोर छ। यसरी हेर्दाखेरि।